सो हेलो अनि नमस्ते तपाईहरु सबैलाई मेरो फेरि पनि युट्युब च्यानलमा। आजको भ्लग चाहिँ सुरु भइसकेको छ है साथीहरू। खै त भाइ नै छैन त पैसा उठाउने यार, कहाँ गयो? कोही छैन त आज, सुनसान छ त, कहाँ गयो केटाहरू? साथीहरू अहिले ठ्याक्कै बेलुकाको लगभग 5 बजिसकेको छ। अफिस पनि छुट्टी भयो अनि फेरि यसो गोप्रोलाई टक्कसँगले सेट गरेर चाहिँ भ्लग बनाउनु सुरु गरेँ है त। हेरौँ कस्तो हुन्छ। यो सबै यो डोमेस्टिक एयरपोर्ट हो, यो चाहिँ नयाँ बिल्डिङ, पहिला पनि भनिसकेको छु मैले तपाईँहरूलाई मेरो भ्लगमा। यहाँ पनि पार्किङ छ, माथि पनि पार्किङ, पार्किङै पार्किङ। साथीहरू जाडो पनि सुरु भइसक्यो, जाडो महिना। बिहान बेलुका चाहिँ लास्टै जाडो हुन थालिसक्यो, लास्टै भन्दा पनि ठिकैको जाडो हुन थालिसक्यो। बिहान त लास्टै जाडै छ, दिउँसो फेरि हल्का हल्का छ भनौँ न, त्यस्तो जाडो पनि छैन, त्यस्तो गर्मी पनि छैन दिउँसो चाहिँ काठमाडौँमा। ल हेर्नुहोस् मान्छेहरू विदेश जाने, बाफ्रे यार। अनि मौसम चाहिँ अहिले एकदमै अब चेन्ज हुनेवाला भइसक्यो। हुन त अब मङ्सिर लागिसक्यो होइन, मङ्सिर भनेको लास्टै जाडोको महिना हो, यहाँहरू सबैलाई थाहा छँदैछ। मङ्सिर, पुस, माघ 3 महिना चाहिँ लास्टै जाडो हुन्छ। त्योभन्दा अगाडि पछाडि भनेको चाहिँ स्लो मोसनमा जाडो हुन्छ। मेरो जति पनि मैले बनाएको भिडियोहरू चाहिँ तपाईँहरूले माया गरिदिनु भएको छ होइन, जतिले पनि हेरिदिनु भएको छ सबैले लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। यही छ मेरो आग्रह हजुरहरू समक्ष। Traffic jam, jam, traffic jam. अनि मेरो भ्लग चाहिँ कस्तो लागिरहेछ खै त कमेन्ट नै गर्नुहुन्न तपाईँहरू, यसो कमेन्ट पनि हानिदिनु होला है त यो भिडियो चाहिँ हेरेपछि है। ठ्याक्कै अफिस टाइम भयो यार, लास्टै जाम हुन्छ यार। ए साझा अगाडि बढो, साझा साझा अगाडि जाऊ, अगाडि जाऊ, साझा अगाडि जाऊ। Thank you brother, thank you, thank you, thank you, thank you. जाऊ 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 कान्छी जाऊ जाऊ, बाटो कटिहाल्यो कान्छु। चिसो चिसो मौसममा तातो तातो बियर जाउँ न कतै जाउँ। ए भाइ रुक रोक रोक रोक, रङ साइड ओभरटेक गर्छ यार, रङ साइड ओभरटेक गऱ्यो भने त जान्छ त भाइ, म पनि जान्छु तिमी पनि जान्छौ जान्छ। यसले मलाई झन्डै यहाँबाट ओभरटेक गरेर हान्थ्यो यार, के भन्नु र। म चाहिँ अहिले कहाँ छु भने ठ्याक्कै पिङ्गला स्थानमा छु है। पिङ्गला स्थानको भित्रभित्र जाँदैछु। यसो यता एउटा सानो काम थियो त्यही भएर आएको, जाँदैछु। हेरौँ यस्तो भित्र पनि यस्तो गल्लीतिर पनि यस्तो राम्रो बाटो छ, हेर्नु होला। चट्टैसँगले पिङ्गला स्थान, यहाँ टन्नै लज रहेछ, सब साथीहरू बस्ने खालको लज रहेछ। हाम्रो यो तराई मुल्काहरू बस्ने मान्छेहरू धेरै यतै बस्दो रहेछ। गौशाला एरिया भनेपछि चाहिँ यो तराई मुल्का सबै प्राय गौशाला एरियामै हुन्छ के, गौशाला कलङ्की होइन। अनि गौशालामा पनि धेरै हुन्छ, त्यही भएर धेरै मान्छे चाहिँ यतै बस्छ। लजहरू भित्रभित्र छ सबै, यो कन्ट्याक्टमा लजहरू। ओइ जय पशुपतिनाथ रक्षा गर्नुहोस्।
जस भित्रभित्र गल्ली गल्लीको बाटोहरू पनि राम्रै छ भनौँ न, काठमाडौँभित्र कुनै कुनै हो राम्रो छैन, नभए त प्रायः जस्तो सबै बाटोहरू राम्रै छ, पिचै पिच छ। तपाईँहरूलाई यसो मैले भित्री गल्ली घुमाएको है, हेर्नु है भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। अनि फेरि पनि भन्छु है त, सब्सक्राइब हान्न चाहिँ नबिर्सिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब। ओ ढुङ्गा हान्दैछ माथि, ओइ अब यहाँबाट यहाँ से ऊपर जाना पड़ेगा, यहाँ से। अरे भाइ क्या कर रहे हो? म चाहिँ ठ्याक्कै गौशाला चोक आइपुगेँ। गौशाला चोकभन्दा अलिकति तल। अनि यहाँबाट यसो लेफ्ट हान्नुपर्छ मैले। लेफ्ट हान्नु भनेको ट्राफिक जाम रहेछ फेरि यार। What is this यार? लेफ्ट त खुल्लै हुनुपर्ने त यार, लेफ्ट त जाम नहुनुपर्ने त, किन जाम भयो? किन जाम भयो भन्दा अगाडि टेम्पो रहेछ, यो टेम्पोले ल्याङल्याङ गरिरहेछ। बजाउने हो बजाउने हो, जे पर्ला पर्ला माकुरी। हरन बजाइ बजाइ भने खेद्नुपर्छ कि यस्तो अगाडिको यो लेफ्ट खुल्ला भनेपछि यो राइट जाने चाहिँ किन लेफ्टमा आएर बस्छ कि, यही भन्छु कि म। तर कहिलेकाहीँ आफू पनि बसिन्छ र त फेरि कुरा त्यहाँ छ फेरि। ए कान्छी के गर्छ यो बच्चालाई यस्तो गाह्रो गरेर आएछ ट्याङ्कीमा भाइले, के गर्यो भाइले? लास्टै जाम यार, बाबा तलसम्म जाम यार। यो त के रातो पुलसम्म जाम छ कि के हो यार? गौशालादेखि रातो पुल चिपक चिपक्क चल्न। Shit bastard, side light बालेर पसिरहेछ यार, सिधै आएर हान्न खोज्छ यार।